योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ? यता मैले धेरै पटक भनिसकेको पनि छु, म्याक्सिमम पटक आएको क्वेसन हो। स्किनरले मुसामाथि प्रयोग गरेको कार्यपरक सिकाइ सिद्धान्तले व्यवहारमा सबलीकरण, योजनाबद्ध सिकाइ, पुनर्बलको प्रयोग, अझ उद्देश्यपूर्ण सिकाइ पनि भन्छ यसले, उद्देश्यपूर्ण सिकाइ पनि भन्छ यसले, अथवा सिकारु सक्रिय पनि भन्छ यसले, सिकारु बढी सक्रिय हुने पनि भन्छ यसले। अनि मैले भनिसकेँ यो योजनाबद्ध सिकाइ पनि भयो यसले, योजनाबद्ध सिकाइ, यसको पुनर्बलको प्रयोग पनि भयो हो, यसले पुनर्बलको केमा पनि जोड दिन्छ, प्रयोगमा पनि जोड दिन्छ, व्यवहारमा सबलीकरणलाई पनि जोड दिन्छ यसले, सबलीकरण, अनि व्यवहारमा आकृतिकरण, व्यवहारमा आकृतिकरणलाई पनि जोड दिन्छ यसले। हेरी सबै योसँग सम्बन्धित छन्। कार्यपरक सिकाइ सिद्धान्त, उद्देश्यपूर्ण सिकाइ सिद्धान्त नि कार्यपरक, सिकारु सक्रिय पनि कार्यपरकमा, योजनाबद्ध सिकाइ पनि कार्यपरकमा, पुनर्बलको प्रयोग पनि कार्यपरकमा, व्यवहारमा सबलीकरण पनि कार्यपरकमा, व्यवहारमा आकृतिकरण पनि कार्यपरकमा, है त। त्यसकारणले योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ भन्दा कार्यपरक सिकाइ सिद्धान्तको, जुन हो स्किनरले के माथि, बीएफ स्किनरले के माथि, मुसामाथि प्रयोग गरेका हुन्, मुसामाथि प्रयोग गरेका हुन्, हो प्रयोग गरेका हुन्। र यो कार्यपरक सिकाइ सिद्धान्त व्यवहारवादीमा सम्बन्धित छ, व्यवहारवादी सिकाइ सिद्धान्त हो यो कार्यपरक सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त हो, है त। कार्यपरक सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त। म अगाडि बढेँ।